साथीहरू, स्वागत छ फेरि पनि हाम्रो न्यू भिडियोमा। आज चाहिँ स्पेसल डल्ला र मेरो भिडियो हुनेवाला छ।
लाजो लाग्दो रहेछ फेरि।
हामी चाहिँ दमक जान आँटेको।
चढौँ अब।
चढ कान्छी। अनि डल्लालाई मैले डल्लाले स्कुटी कुदाउन भनेको मान्दैन, जुन हालतमा पनि कुदाउँदिनँ भन्दैछ।
अब भाउजूको क्यामेरा चाहिँ लिँदैछु।
म नलगी नलगे किन कुदाउने दिनु, मेरो हो स्कुटी होइन, मेरो नामको हो, त्यही भएर म स्कुटी कुदाउँदैछु साथीहरू। उसले क्यामेरा पक्रिन्छ। अन्तिमसम्म हाम्रो भिडियो साथ हेरेर साथ दिनु होला गाइजहरू भन्दै हामी चाहिँ लाग्दैछौँ दमकतिर।
कस्तो साह्रो हिजो मैले यहाँ धुलो लागेको नटक्रा लागेको त क्या।
सनस्क्रिन लगाएको राम्रो राम्रो सबै भुसुनाहरू टालिरहेको छ। डल्लाले चाहिँ स्कार्फ अरे, मैले चाहिँ हेलमेट अरे। लु डल्ला सरर अब नन्दा भाउजूको यात्रा हुनेछ झापा दमकसम्म अरे क्या।
अब टाउको यसो छेक्नु पर्यो नि, खै ल्याउनु न क्यामेरा थाम्दा थाम्दा। बुढी बच्चाले चाहिँ के भन्दै हुनुहुन्छ उताबाट?
चक्लेट ल्याइदिनु ल,
पैसा ल्याउँ पैसा ल्याउँ।
ल निनीलाई पनि स्वागत छ हाम्रो भिडियोमा।
भिडियोमा हेर हेर नागरिकता यस्तो गर्छ हेर्नु न, कता कता जान अरे अनि कता कता आन्टी आन्टी गर्छ।
आमा के के ल्याइदिनुहुन्छ ल? हामी चाहिँ हाम्रो काम सकेर जाँदैछौँ अब पूर्वाञ्चल बेकरीमा खाजा खान।
खाजा खानु
अहिले चाहिँ 2 बज्न लाग्यो साथीहरू। हामी चाहिँ छौँ अहिले ठ्याक्कै दमक चोकैमा, के भन्छ डाफे चोक भन्नु यसलाई, रिङ रोडमा होइन।
रिङ रोड मेन चोकमा होला नि अब।
आज चाहिँ दमक सुनसान छ साथीहरू, हल्का भए पनि, किनभने आज दमक बन्द हो नि त।
शुक्रबार हो अन्त
शुक्रबार चाहिँ जहिले दमक बन्द। हामीले चाहिँ हाम्रो स्कुटी चाहिँ उहाँ छोडेको। कति मासु खानु आज त साँच्चै कान्छी, आज त हाम्रो जेठी नानाहरूको सुँगुर मार्छ कि साथीहरू, घर गएपछि सुँगुरको मासु खानुपर्ने।
ला हो र, अन्त मासु लगाएन त नि।
अनि भेजमै अनि मोमोको लागि भोलि चाहिँ हाम्रो पूजा हो, हाम्रो कुल पूजा
ए अनि मोमोको लागि हो भने त अनि भोलि नै मार्छ नि।
होइन, आज मोमोको लागि मासु मार्ने कि।
ए नचढाउने खालको हो।
पूर्वाञ्चल काफे बेकरी पो रहेछ।
ए
अब जाने हामी यो भित्र। डल्लाले के खाँदो रहेछ, डल्लाले अर्डर गर्छ आज।
के खान्छ क्या हो?
कान्छी केक र पानी खाएर जाउँ होला। साथी साथी
कति भयो यहाँ काम गरेको चाहिँ?
खै अँगालो मारेनौ त नि भेट भएर, हक गर न।
सेम सेम छ कि छैन भन्नु त?
अँ हो,
अझै लुती छ नि, यस्तो अनुहारको सेप हेर्नु न।
अँ अलिक लुत्ती छ। अँ हो, तिमी अलिकति लाम्ची छौ।
म अलिक लामो
हाइट त एउटै रहेछ।
होइन, हाइट त ऊ अर्को होला कि।
होइन होइन होइन, तिमीहरू उत्रै छौ। उसले उयो लगाएको छ नि त नि अर्को खालको, तिमीहरू उत्रै उत्रै छौ दुईजना।
हामी उस्तै हो, हामी सँगै बेन्चमा बसेको कति वर्ष।
पूर्वाञ्चल बेकरीको स्टाफ बहिनी र साथी साथी रहेछ।
फेरि म आजै छिर्दैछु क्या।
हामी यहाँ कति आउँछौँ त, हामी चाहिँ यस्तो खाना आँटेकै। यो सबैभन्दा सस्तो हो है, हाम्रो 60ले इनफ हुन्छ होला।
कहिले काहीँ मात्रै स्टोरी देखिरहेको हुन्छु म चाहिँ, फेरि देखिहाल्छु।
खाउ न अब, खाउ खाउ।
फाल्टै फाल्टै गाडीमाथि पऱ्यौँ हामी अगाडि। सबै साथीहरू त
एउटा फुल हाल्नु।
अनि बाहिर नजाने कि एक्जाम दिएर जानु पऱ्यो। ए बस बाई भन्न अरे।
त्यही भएर अड्किरहेको न, म पहिल्यै गर्थेँ नि बाहिर अहिले त वेट।
बिदा गर न, धेरै पछि भेट हुन्छ भने। रुइदेऊ न हौ, रुव न हौ दुईजना छुट्टिने बेलामा।
म त रुन्न, रुनु हुँदैन,
हौ किन होइन, यी गर न, म आँसु लगाइदिन्छु, गर न। ल बाई, बस ल।
ल।
ल
अब चाहिँ आइन्छ यहाँ,
यहाँ चाहिँ सुन्ता, ए सुन्ता के अरे सरी, डल्लाको साथीले काम गर्दो रहेछ।
मलाई थाहै छैन।
कतिचोटि म यहाँ आइसकेँ देख्छु होइन, अब आज चाहिँ ठ्याक्क डल्लाको 10 क्लाससम्मको क्लास फ्रेन्ड रहेछ नि त होइन। एउटै
एउटा बेन्चमा कति क्लास हामी 9 र 10 मा चाहिँ सरले छुट्यायो होला।
किन छुट्याएको? धेरै हल्ला गरे क्या?
त्यो यसरी राखेको थियो क्या
अँ
सरले मिलाएर राखेको थियो त्यसपछि।
ए ओके ओके।
भर्खर जन्मेको बाबुलाई भनेर।
डल्लाले चाहिँ उसको साथीको छोरालाई लुगा लगिदिन आँटेको।
हजुर कस्तो लगिदिने, फाइभ सेट लगिदिने कि अब यो कलरवाला
हुँदैन खै सुरुवाल हेरौँ त। लु यो ठिक छ ल।
कलर पनि यही।
अँ यो यही हो।
यही राम्रो छ। अब मिलाएर दिनु ल।
स्टाइलै यस्तो हो कि नि भन्नु त, चिल्सी भएको रहेछ चुराको।
ल है डल्ला र साथी साथीको भेट भयो।
डल्लाको साथी
साथी साउ ब्याज भइसक्यो, डल्ला हेर त साउ मात्रै।
साउको साउ साउ बियाज भएर पनि सियाज भइसकिसक्यो।
भर्खर आज 21 दिनको होइन नानी?
लाइट बलिरहेछ हौ आँखामा बच्चा।
यस्तो छोड, अब बिस्तारै हुन्छ नर्मल। ल
एकदमै हेत्तेरिका गुरुङ बुढो
डल्ला सोच है, सोच, सोच्ने बेला आइसक्यो।
फिलिङ्स गुड भन्नु कि बिस्तारै नि
डल्लाको साथी बहिनी सुत्केरी भेट्न आएको है।
एक पोच हालिदिनु।
ओके भइसक्यो।
दुध दिए अब म हेर्छु कसरी दिन्छ।
सुत्केरी पोस्ट लागेको अरे बहिनीलाई चाहिँ फेरि
यो मान्छे उहिलेदेखि नै उयो हो, कडा हो।
है। मोटो मात्र होइन अरे, कडा अरे एकदम परिपक्व कडा।
हो त मोटकी थाहा छ तिम्रो आमालाई हामीले मोटकी भन्थ्यौँ भन।
त्यही भएर आमा छिटो भएको होला क्या।
हेलो रिजन, रिजन
कतिमा पढ्छौ तिमी? कतिमा? नर्सरी हो कि सिकाने क्लासमा?
भन्दैछ जे भन्दा भनेर
यहाँ आउँ त, यहाँ आउँ त कान्छा, यहाँ आउँ त। सिकाने क्लासमा हो? ए भनेपछि पत्ता 3.5 वर्षै रहेछ। यसो बोलेको सुन्दै क्या नि।
कटप्पा जस्तो लाग्दैछ होइन। तैँले पनि टाढो बिहे गरिस्, मैले पनि टाढो बिहे गरेँ भने कताबाट भेट हुन्छ हाम्रो नि? हुँदैन नि, असम्भव
टेन्सन है।
किन हुँदैन? मन पो हो त सबैभन्दा ठुलो कुरा।
हो। यति चाहिँ भन्ने हुनु पऱ्यो नि त। यो त फेरि जेमा पनि मिल्ने हो नि त। ल भन्यो ल भने
मैले त बहिनीलाई मोबाइलमा देखेँ अनि बिहे गर अरे भन्ने सुने, अनि आज डाइरेक्ट नानीसँग देखेँ।
घरमा आइपुग्यो भनौँ।
मेरो पो भाग्य रहेछ त नानी हेर्नु है। डल्लाले गर्दाखेरि नयाँ साथी चिन्जान भएर क्या मेरो पनि। म हेरेर जहाँ भेटे पनि चिन्छु अब त।
भाउजूले त बिर्सिँदैन, एकचोटि देखेको मान्छे त बिर्सिँदैन। त्यो चाहिँ मान्छे है म खतरै छ दिमाग।
अरूमा छैन क्या। साथीहरू हामी चाहिँ जेठी नानाको घरमा जाँदैछौँ। आज चाहिँ हाम्रो जेठी नानाहरूकोमा चाहिँ सुँगुर मार्नु भएको छ। भोलि हाम्रो मोबो हो नि त, पूजाको लागि भनेर आज चाहिँ सुँगुर मारेको उपलक्ष्यमा हामी सब परिवारले एकै ठाउँ खाना खाने, आन्द्राहरू भुटेर होइन, भुटुवाहरू। अनि हामी चाहिँ भोलि पूजाको लागि चोकमा सौदा गरेर आएको। दुईजना चाहिँ सबै अरू गइसक्नुभयो, हामी चाहिँ भर्खर जाँदैछौँ। अघि कतिखेर जानुभयो?
म अघि खै कति बज्यो, दिउँसै भएको अनि आयो
ए कति केजी भयो होला नि मासु थाहा भयो?
27 केजी हुँदैछ हौ जेठीले।
27 केजी मात्रै भएछ। 20 21। ठुलो त होइन सुँगुर, नबढेको क्या, छिप्पिने चाहिँ छिप्पेको नबढेको, त्यही भएर पूजामा त्यही मासु चलाउने भनेर आज मारेको क्या। अब भोलि त सानै भए पनि बनाउँदा बनाउँदा टाइम जान्छ नि त होइन। बिहानको पूजा हो, अनि बेलुका चाहिँ हाम्रो धामी छ घरमा, यसो घर शान्ति। अनि एकदम ढिलो भइसक्यो, 7:30 बजे भइसक्यो।
दाजु कहाँ गयो?
जेठी नाना रिसाउँदै होला कति ढिलो आएको भनेर, तर चोक गएको त्यत्तिकै भुल्यौँ।
तल मासु खानुपर्छ।
ए
बेना
हाई गर्नु
हजुर, ए त्यहाँ हावा खाएर नि।
कहाँ गएर आउनुभएको? खाना खानुभएको?
छैन अब एकछिनमा
जाउँ अनि तल।
जाउँ।
झर्छु।
ल ल ल। राम राम। कसले कसले कसले? राम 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 राम।
यसले चाहिँ हेर्नु न मलाई यति आएको टोक्न आएको।
अबे ओइ परेवा छदेऊ छदेऊ,
टोक्छ पो त,
हाम्रो पनि अधिकार छ खोइ कान्छी।
टोकेर यतातिर यतातिर टोक्छ, यतातिर टोक्छ, चढ्छ।
होइन सुन्दा बहिनी, उसको तपाईँको भविष्यवाणीहरूलाई देखाउनु।
उसलाई जोडी भेटेको छैन।
डल्ला तिम्रो भविष्यवाणी देखाउ उसलाई।
मेरो जोडी भेट्यो।
खै यस्तो परेवा छुट्टेपछि कहिले पनि जोडी बाँधिँदैन अरे भनेर अस्ति कमेन्टमा आइरहेको थियो।
होइन, यसको जोडी छैन, यो एक्लै हो।
अनि पहिला मरेको नि त कान्छी। ल हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा।
धन्यवाद
मितिनी स्वागत छ।
हजुर, भन्नुहोस्। धन्यवाद।
राशि बहिनी र यता मङ्गली नानीले चाहिँ पुरै आन्द्रा धन्दाउँदै हुनुहुँदो रहेछ।
ए हेर है आन्द्रा, म चाहिँ हेर्ने दर्शकबिन हो यहाँ।
ल यता हुनुहुन्छ चन्द्र छोङमा धन्दा गर्दै हुनुहुन्छ।
पाहुना आयो क्या छोरीले त।
छोङमा आन्द्रा खान आउनुभएको है।
अँ कान्छी।
यता चाहिँ हुनुहुन्छ लङ्के बडा बाउ, यता चाहिँ हुनुहुन्छ हाम्रो जेठा बुबु र के पो उसको नाम त बिर्सिहाल्छौ।
साइला दाजुलाई चाहिँ नचलाउनु।
भान्जी।
के पो नाम त कान्छी बिर्सिहाल्छु। जास्मिन होइन, मलाई पनि आउँछ कि। यता हुनुहुन्छ हाम्रो आमा, यता हुनुहुन्छ हाम्रै फ्यामिली,
केमा पकाउने खाउँ म पनि।
यता छन् अचार। आज बिग फ्यामिलीको भेटघाट। यता छ भुटुवा,
यता छ डल्ला सिंहको,
यता छ चाउचाउ, यो केटाकेटीलाई हो, यो नखानेलाई। ए तिमीलाई पनि पो ए सुँगुर खाँदैन।
यो ठुलो केटाकेटीले हो। म त बोकेर आएको
यता छ मेरो लान्था छोरा, यता छ नुक्छे, यता छ आइतमया चामलिङ,
के गर्नुभयो है
सातो मासु। ए यता छ खाना। ल
अनि तिमी त सुनसान नै थियो अनि गयो भनेर
चोक गयौँ नि कति धेरै। यता छ हाम्रो सुँगुरको खुट्टा, ओमा गोतुर्लप। यता छ मासु,
मेरो कान्छो छोरा
यता छ हट एन्ड स्पाइसी नुडल्स। ल अब चाहिँ फाइनली खाने ठाउँमा आइपुग्यो।
सम्झना भत्त परेर यसलाई के भयो आज?
के हो भत्त परेर बसेको?
आँखा चाहिँ छर्दैन। कसको यो? यसको नुक्सा उतापट्टि बस, मेरो पछाडि बस।
ओइ डुक्छेले यत्रो खान्छ, यत्रो खान्छ।
म जति चाहिँ खाँदैछ भात।
रु यो नुक्सा के भएको आज? रुनु आँटेको छ त, के भएको?
नराउनु न रु, छैन रुको।
अम्मा नि ल
नुक्सा उहाँ बस अनि हात धुनु।
तँ किन आँसु झारेको? ओठ कामिरहेछ त।
खाप्नो खाप्नो।
चाउचाउ भात हो, पिर हालेको छ।
खै सिर्जन
सिर्जन दाइ लाप्पा खेल्दैछ तिनीहरू, लाप्पा। पर साथीहरू, चिल्ड्रेन कम्पनीहरू, चिल्ड्रेन कम्पनीहरू, हेलो चिल्ड्रेन कम्पनीहरू, जिसान चिल्ड्रेन कम्पनीहरू, सिर्जन खाउ छिटो, गम कि गम। साथीहरू रेडी भयो?
हुँदैछ अझै बाँकी छ, मसला भएको बाँकी छ।
टमाटर नहाली
भर्खर मसला।
आगो
है
तिमीलाई खोज्दै थियो अरे अघि भनेको सुन्ताले, त्यो पो सुनाउँदैछ त होइन सुन्ता?
दाउरा कता छ यहाँनिर?
तपाईँलाई विशेष
माटोमा हेर्नु जानु अरे माटोको
भोलि
भ्लग गर्ने मान्छे चाहिँ आउनु पर्यो।
होइन, आइतबार होला, आइतबार
कहिले पो भन्दैछ, कति गते पो?
आइतबार हौ।
के रे भन्नु त
भ्लग गर्ने मान्छे खै हेर्न आउनु पर्यो विशेष भन्दै थियो।
कसले?
अब उता आएर त्यो दाइ म चिनिनँ हौ।
त्यो अस्तितिर आउने हो कि क्या हौ?
देखिरहेको मान्छे चाहिँ हो, तर ठ्याक्कै म चिन्दिनँ क्या।
एकपल्ट तानहरू लिएर आएको थियो नि हौ त्यहाँ अस्ति उयसमा पनि थियो।
फाइभ लोकर इन्टरटेनमेन्टको दाजुहरू।
ए उनीहरूले उसले पनि युट्युब चलाउँछ के भन्दैछ कि।
ओके ओके, हाम्रो सपोर्ट छ माटोलाई। साथीहरू रातारात हामी खाना पकाउँदै भए माटोको कुरा गर्दैछौँ। गुनासो नमान्नु होला, आफ्नो आफ्नो हक अधिकार हो, आफ्नो आफ्नो रोजाइ हो। हो कि होइन दिदी?
दाउरा कता हो?
भोलि फेरि आउँदै हुनुहुन्छ अरे
हो कि होइन छङमा?
हो हो, सही हो, सही हो।
सुभाष स्वाङ नेम्बाङ आउँदै हुनुहुन्छ अरे हाम्रो घरमा।
भोलि उहाँलाई पनि स्वागत छ। हो त, सबैले हेर्ने उहाँलाई पनि, सुभाष नेम्बाङलाई पनि हाम्रो सपोर्ट छ, हाम्रो साथ छ।
अनि सुहाङ हो सुहाङ।
ए सरी सरी, स्वाङ नेम्बाङलाई। ओइ भोलि अरे बहिनी, ला वाचिप्पा खुवाइ पठाउनु पर्छ होला।
दिउँसो पऱ्यो त त्यो पनि 10, 10:30, 11 भन्छ
ओइ वाचिप्पा पाक्ने बेलामा नाना
लगभग त्यस्तै होला, मैले सोधेको थिएँ त्यस्तै नै।
है।
10:30, 11 बजेको
अब स्वाङ नेम्बाङलाई चाहिँ हाम्रो स्पेसल कुलुङहरूको स्पेसल प्रसाद वाचिप्पा खुवाइ पठाउनु पर्छ ल।
खुवाउनु पर्छ ल।
आउनु साँच्ची पो त ल।
हो त नि होइन, हाम्रो चाहिँ यस्तो छ है भनेर खाए पनि कतिले यस्तो क्या फुक्कोवाला हुन्छ नि त्यस्तो खान्छ क्या हाम्रोमा चाहिँ।
अब फुकोवाला। अनि विशेष अनि केमा चाहिँ यो प्रसाद दिन्छ, वाचिप्पा चाहिँ केमा खास बनाइन्छ भन्ने चाहिँ थाहा छैन होला नि।
थाहा छैन होला। त्यो खाँदाखेरि चाहिँ अब एउटा स्वादको लागि त्यो तिते भनेर फुक्को खालको बनाएर प्रायः मान्छेले खाएको देख्छु क्या। हाम्रोतिर चाहिँ अब गिल्लो खालको हुन्छ।
ल साथीहरू, भोलि चाहिँ हाम्रो आँगनमा स्वाङ नेम्बाङ आउनुहुन्छ अरे। हामी चाहिँ हाम्रो मोबोको वाचिप्पा खुवाउने हाम्रो बाचा हो क्या नाना?
हो, अहिले नै हेर न उसको चाहिँ जिब्रो लरबरिएर ऊ सुहाङ पनि भन्नु जान्दैछ
यस्तो यस्तो अलिक उल्टा गर्न जान्दैन हौ जिब्रोले साँच्ची।
हो।
यो हामी सानैदेखि आफ्नो भाषा बोल्ने, अब के के नबोल्ने, यो नेपाली भाषा कहिलेका लरबरिन्छ नाना मेरो त।
हामीलाई भाषा बोल्दाखेरि त्यस्तै हुन्छ नि।
तपाईँलाई अब सुभाष नेम ए सोहाङ नेम्बाङ भन्दा अलिकति नेम्बाङ नेम्बाङ हो कि, तर सजिलो चाहिँ नेम्बाङ लाग्छ क्या, खासै नेम्बाङ हो नि त नि।
नेम्बाङ नेम्बाङ
नेम्बाङ नेम्बाङ नेम्बाङ हो कि नेम्बाङ हो?
नेम्बाङ नेम्बाङ नै होला नि, कुन त नि बाङ चाहिँ होला हौ
ए ल हाम्रो बाचा भयो है।
कि कस्तो हो कुनै मजाले थाहा छैन।
10 बजीतिर आउने कुरो छ अरे। आयो भने चाहिँ हाम्रो वाचिप्पा पाकेको खण्डमा हामी वाचिप्पा चखाइदिने होइन नाना?
हो।
यस्तो हान्दिनँ, यस्तो हान्दिनँ न ल्याब चाहिँ। म नानालाई खोजेर फेरि दिने बेलामा आउनु भएन नाना।
ल वाचिपा मेरो हातदेखि दिनुपर्ने हो। ल
उयो आएन, उयो
कस्तो भयो नाना?
ओ मा गोत्रु ल फेरि गर्दै सुँग्नु त कस्तो मिठो छ, सुँग्नु त।
मिठो।
थमेल पिक्चरमा बस है अब।
खन्चु नि भन्छ फेरि।
खन्चुइनी चाहिँ होइन, सुँग्दै पकाउने रहेछ दिदी बहिनीहरूले, सुँग्ने बानी रहेछ भन्छ।
मलाई भन्नै पर्छ सब्जीहरू पकाउँदा एक दुईचोटि नचाखे त चित्तै बुझ्दैन त।
मलाई पनि चाख्ने बानी छ।
Spicy lover.
जबरजस्ती भन्नु।
कति साह्रो ढुकिराखेको हौ, आयो थिएन यहीँ बसेको देखेको
अन्त नि
अनि के त नि
हजुर।
ढुक्नु पनि एउटा सीमा पो हुन्छ अरे क्या।
नो ढुकेकै हो।
उनलाई अल्छी लाग्छ नि त एक्लैलाई नि पकाउनेलाई।
जानु दिएको बुझ्ने
फेरि छङमालाई असर पऱ्यो।
भन्नु खोज्दा छुङमालाई होला।
होइन, दुईजना यता पनि ढुकुई है,
चन्द्रहंसलाई भनेको
धेर खाने चाहिँ हामी है, ढुकुई चाहिँ दुईजना है फेरि।
मैले त यहाँ सिकाउँदैछु क्या, म भुकु हो नि त।
ओइ कति राम्रो आगो बलेको झरिलो नाना नि।
एकदम दामी भयो क्या।
ओ यो थमेल पिक्चर बस्छ होला है। यता महिला पार्टीहरूको पार्टी फेरि बेग्लै छ साथीहरू, गुन्द्री बिछाएर सँगमा समयको घडी नजिकै आउँदैछ।
आयो।
यता सबै आन्ध्रा पार्टीहरू, गुहे पार्टीहरू क्या। ए ए ए यता चाहिँ सुँगुरको धनी कति महिना पालेर कति केजी बनाउनु भयो भन्नुहोस् यहाँ।
यहाँ हेर न, यस्तो पो रहेछ डुबाएर ल्याएको त।
नाना कति महिना पालेर कति केजीको बनाउनु भयो?
यो
अलिक तौल बढाउनु है,
कति पाले पाले थाहै भएन।
तौल बढाउनु पर्यो नि।
कति केजी भएर नाना?
27 केजी।
है ओके।
40 केजी भन्नु छैन, 27 केजी।
अन्त नि होइन यस्तो सोझो अहिलेको जमानामा यति सोझो मान्छेहरू पनि हुँदो रहेछ। 27 दुना पो भन्नुपर्छ त।
किन ढाँट्नु, गुना गर्दै लानु,
भन्नु न, अनि उता चाहिँ फेरि घटाउनु नि, उता चाहिँ अरू चाहिँ
गुना गर्दै लैजाउँ।
6 महिना पालेको 27 केजी भयो भन्नु नि, त्यो एक वर्ष नभन्नु।
6 महिना चाहिँ पाल्नुभयो साँच्चीकै। यता पाक्यो ल,
यति त छौँ नि हामी होइन, सबैले डामडुम बसेर।
थाल पनि धुनु परेन, झन्झट पनि परेन, टक्क लाएर अब यहाँ लाएर खाने हो। अनि भात पनि यहीँ ल्याउँछन् हाम्रो बहिनीहरूले। ल दाजु
कस्तो उयो भयो।
लङ्के बडा बाउ पक्रिनुहोस्। यो चाहिँ लङ्के बडा बाउको भात हो। उहाँ चाहिँ तामाङ पर्नु भयो नि त, अनि खान मिल्छ। हाम्रो कुलुङ्गे दाजुभाइहरूले चाहिँ खान मिल्दैन है।
ल
सिसी गर्नु छौँमा
लु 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 मनसँग
के न यो हात बाँधेको
आउनु न।
अब खाने
डल्लाले खान्छ कि खाँदैन?
बाँच्नु बाँच्दैन होला।
डल्लाले त ओइ राशि, आइत माया भाउजूलाई नानी दिएर आइज न।
आइटामा खाँदैन।
उयै छ त हौ।
खाँदैन उसले।
भन्यो अघि आफैले पकाएको मिठै भएछ भन्नु होला।
मिठो भएछ, सुँग्दै पकाएको मिठो भयो।
ठुलो साइकल भयो अहिले त।
हामी चाहिँ यसरी बिजोको अवस्थामा छौँ, हेर्नुहोस् गाइस, हेर्नु सक्नुहुन्छ हामीलाई होइन, खाइदिउँ।
बोरा बोक्दै घुम न।
उता पनि बोरामा छ
ए परेवा जाउँ न, परेवा।
गलेर भुतुक्कै भइसके।
अनि उसले ठेलेको अनि कहाँ
केही भएन नि त।
एक परा नै जान्छ।
घाँटी ननक्यो न हो कान्छा।
यहाँनिर ल जिसानको बहिनी हेर, आऊ
जो जस्मिन लैजाऊ, जिसरीले लाँदैन अरे।
नानी एउटा
बहिनी जस्मिन, म शान्ति बुबु, म कति माया गर्छु।
ल है साथीहरू, उफ्रेको अन्ध्रा चाहिँ यसरी राख्नुपर्छ, नभए बिरालोले जम गरेर फेरि बिरालोको गाँड फोड्छ होला नि। यो त सक्दैन होला नि चौमा।
सक्दैन सक्दैन त्यहाँ त।
यो चाहिँ आन्द्रा हो उफ्रेको अरे क्या फेरि। यता चाहिँ खाइसकेर सबैजना मिलेर धन्दा गर्दै हुनुहुन्छ। यता नाना र बुबुको माया पिरती झल्किरहेको छ। अलिक धुँदै अलिक बुबु भएको छैन, भात छ त्यहाँ, यत्तिकै चाहिँ स्याहार्नु पर्छ है। अलिक भएको छैन बुबु, अलिक मजाले। जो कोहीको भाग्यमा हुँदैन नि फेरि मङ्गल नाना। ओ मा गोत्रु ल अरे क्या।
चप्पल कस्तो लगाइराखेको छ नि।
ल ल सबैजना छुट्यौँ ल, हुन्छ बाई जिसान।
ल बाई गर जिसान, बाई गरे अगाडि अगाडि आऊ।
यता आऊ मलाई। ल ल भोलि आउनु ल।
भोलि भेटिने ल भन।
ल ल, यतैबाट जानु।
नानीवाला ग्रुप।
ए, पुऱ्याइराखेर आउने। ल जाउँ न। सबैजना खाएर आफ्नो आफ्नो घरतिर गइसक्नुभयो। हामी चाहिँ अन्तिममा पऱ्यौँ। यता आगो मार्नु है नाना। हामी चाहिँ जाँदैछौँ साथीहरू। साथीहरू, आजलाई भिडियो यति नै। रात परिसक्यो, 8-9 बजिसक्यो। भिडियो म यहीँ अन्त गर्छु। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेटौँला। भोलि चाहिँ हाम्रो मोबो हो, हाम्रो मोबोको भिडियोमा भेटौँला भन्दै सबैजनालाई शुभरात्रि, टाटा, बाई बाई। सबैको दिन, सबैको रात शुभ रहोस्। शुभरात्रि, बाई बाई। भरे शिवरात्रि भनेर सुन्नु होला। शुभरात्रि, बाई बाई, बाई बाई, okay.